हेलो साथीहरु, स्वागत छ मेरो च्यानलमा। म हुँ मनोज। आजको यस भिडियोमा VLC मार्फत भिडियोलाई MP3 मा कसरी कन्भर्ट गर्ने बताउने छु। यदि तपाईसँग VLC छ भने भिडियो कन्भर्ट गर्नको लागि अन्य सफ्टवेयरको जरुरत पर्ने छैन। तपाई VLC मार्फत भिडियोको फर्मेट चेन्ज गर्न सक्नुहुन्छ। यदि MKV फर्मेटमा भिडियो छ भने त्यसलाई MP4 मा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसैगरी तपाई अडियो फर्मेट पनि चेन्ज गर्न सक्नुहुन्छ। एउटा फर्मेटमा भएको अडियोलाई अर्को फर्मेटमा चेन्ज गर्न सक्नुहुन्छ। साथै तपाई भिडियोलाई अडियोमा MP3 मा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँ मसँग एउटा भिडियो छ, म यसलाई प्ले गरेर देखाउँदैछु। अब म यो भिडियोलाई VLC मार्फत MP3 मा कन्भर्ट गरेर देखाउनेछु। VLC open गर्नुस्, मिडियामा क्लिक गर्नुस्। यहाँ कन्भर्ट स्ल्यास सेभ भनेर एउटा अप्सन हुनेछ, यसमा क्लिक गर्नुस्, एडमा क्लिक गर्नुस्। अब तपाई आफ्नो फाइल सिलेक्ट गर्नुस्, जुन फाइललाई तपाई कन्भर्ट गर्न चाहनुहुन्छ। म यहाँ एउटा भिडियो सिलेक्ट गर्दैछु, जुन भिडियो मैले भर्खर प्ले गरेँ। कन्भर्ट स्ल्यास सेभ भनेर छ, यसमा क्लिक गर्नुस्, यसमा क्लिक गर्नुस्। म भिडियोलाई MP3 मा कन्भर्ट गर्दैछु, त्यसैले यहाँ अडियो MP3 select गर्दैछु। ब्राउजमा जानुस्। अब तपाई आफ्नो आउटपुट फाइललाई कुन फोल्डरमा सेभ गर्न चाहनुहुन्छ फोल्डर सिलेक्ट गर्नुस्। म डेस्कटप सिलेक्ट गर्दैछु। फाइलको नेम राख्नुस्। म फाइलको नेम MP3 राख्दैछु। सेभ गर्नुस्। यहाँ स्टार्ट अप्सन छ, यसमा क्लिक गर्नुस्। कन्भर्ट भइरहेछ। तपाईको फाइलको साइज जति बढी हुनेछ कन्भर्ट हुन पनि त्यति नै बढी समय लाग्नेछ। मैले भिडियोलाई MP3 मा कन्भर्ट गरिसकेँ। तपाई यहाँ देख्न सक्नुहुन्छ फाइलको नेम MP3 राखेको थिएँ मैले। अब म यो MP3 फाइललाई प्ले गरेर देखाउँछु। मैले भिडियोलाई अडियोमा कन्भर्ट गरिसकेँ, MP3 मा कन्भर्ट गरिसकेँ। यसरी तपाई पनि VLC मार्फत आफ्नो भिडियो फर्मेटलाई कन्भर्ट गर्न सक्नुहुन्छ। एउटा फर्मेटमा भएको भिडियोलाई अर्को फर्मेटमा कन्भर्ट गर्न सक्नुहुन्छ। अडियो फर्मेट चेन्ज गर्न सक्नुहुन्छ। भिडियोलाई अडियोमा कन्भर्ट गर्न सक्नुहुन्छ।